माननीय सभामुखज्यू, आज हामी चाहिँ भाद्र 10 गते बागमती प्रदेशको रसुवा जिल्लामा जे एउटा चाहिँ भयङ्कर डरलाग्दो प्राकृतिक विपत्ति यो देशले सहनु परेको छ, जसले खरबौँको आर्थिक क्षति, भौतिक पुनर्संरचनाहरू मात्रै होइन, अब तमाम चाहिँ मानवीय क्षति पनि गरेको छ र राष्ट्रलाई नै एक कदम पछि धकेल्ने गरिकन भएको यो दुःखद क्षणमा हामी छौँ र हामीले सुनिराखेका छौँ कि कर्णालीबाटै पनि त्यहाँ चाहिँ रोजगारीमा जानुभएका, विभिन्न काममा जानुभएका 134 जना नागरिकहरू सम्पर्कविहीन हुनुहुन्छ भन्ने खबर हामीले चाहिँ सुनिराखेका छौँ। मलाई लाग्छ यो कुरा पनि चाहिँ सत्य नहोस्, उहाँहरू चाहिँ छिटै सम्पर्कमा आउनुहुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। रसुवामा भाद्र 10 गते भोटेकोशीमा भएको विनाशकारी विपदप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारप्रति समवेदना र घाइते तथा बेपत्ताहरूको शीघ्र उद्धारको माग गर्दछु। र मान्य सभामुखज्यू, सरकार बेला बेलामा हुने चाहिँ यस्ता प्रकारका विपत्तिहरू जे आउने गरिराखेका छन्, हामीले 72 सालको भूकम्प पनि बेहोर्यौँ, त्योभन्दा पछि जाजरकोटकै भूकम्प पनि हामीले बेहोर्यौँ। बेला बेला चाहिँ डुबानमा पर्ने बाढी, पहिरो यस्ता थुप्रै खालका चाहिँ हामीले कोभिड लगायतका विपत्तिहरू पनि समाजले बेहोर्दै आइराखेको छ। र यी जटिल परिस्थितिहरूको सामना गर्न हामीलाई एउटा चाहिँ राष्ट्रिय एकताको खाँचो सदैव झल्किरहन्छ र हाम्रा छलफलहरू, हाम्रा बहसहरू सृजनशीलतामा केन्द्रित हुनुपर्ने आवश्यकता पनि देखिन्छ कि हाम्रा छलफलहरू, हाम्रा बहसहरू एकले अर्काका खुट्टा तान्नेतिर होइन, रचनात्मक छलफल र बहसतिर केन्द्रित हुनुपर्ने आवश्यकता पनि घटनाक्रमहरूले देखाइराखेकै छ। अब यहाँ चाहिँ मैले केवल राहतको मात्रै कुरा गर्न म यहाँ चाहन्न, तर पनि कर्णाली प्रदेश सरकारले ऐक्यबद्धता जनाउने कुरा ढिला भइरहेछ। यस्तो दुःखमा एउटा चाहिँ राष्ट्रिय एकताको आह्वान हुने गरी हामीले एउटा चाहिँ सानै भए पनि एउटा ऐक्यबद्धता चाहिँ जनाउन जरुरी छ। अब अर्को कुरा चाहिँ हाम्रा यस्ता विपदहरूमा पूर्व तयारीहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरा नै हाम्रो चुनौतीको विषय हो भन्ने मलाई लाग्छ। नेपालको विपद व्यवस्थापन प्रणालीको बेला बेला परीक्षा भइरहेकै छ। यसको ज्वलन्त उदाहरण जाजरकोटको भूकम्प पनि हो। जाजरकोटको भूकम्पमा परेका चाहिँ जनताहरूको अवस्था अहिलेसम्म के छ, यही कुराले पनि धेरै कुरा चाहिँ चित्रित गर्छ। त्योभन्दा पछाडिका घटनाक्रमहरू कर्णालीभित्रै पनि, चाहे हुम्लाको कुरा होस्, चाहे जाजरकोटको कुरा होस्, चाहे अन्य अन्य जिल्लाहरूको कुरा होस्, जे भइराखेका छन्, हिजो अस्तिको तुलनामा ससाना घटनाहरू पनि जे भइराखेका छन्, त्यहीँ पनि चाहिँ राज्यको उपस्थिति एकदम चाहिँ कमजोर अवस्थामा देखा परिराखेकै छ। अब हामीले हरेक विपदहरू आउँछन्, त्यसपछि राहत आउँछ, त्यसपछि हेलिकप्टर आउँछ, त्यसपछि क्षतिको विवरण आउँछ, त्यसपछि बजेट आउँछ, अनि अर्को वर्ष अर्को विपद आउँछ। यो चक्रमा हामी घुमिरहेका छौँ, यो चक्रको घुमाउमा हामी फसिराखेका छौँ। त्यसकारण हामीले विपद आएपछि प्रतिक्रिया दिने राज्य होइन, विपद आउनु अघि जोखिम पहिचान गर्ने राज्य निर्माण गर्नुपर्ने आजको आवश्यकता छ। त्यसकारण मैले चाहिँ सरकार समक्ष, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, तिनैवटा तहको सरकारसँग मैले के अनुरोध गर्न चाहन्छु, मुख्यतः सङ्घीय सरकारसँग भने समग्र नेपालको जोखिम नक्साङ्कन गर्नु आजको चर्को आवश्यकता मैले महसुस गरिराखेको छु। वैज्ञानिक निगरानी प्रणाली स्थापना गर्नुपर्ने आवश्यकता छ। उपग्रह, ड्रोन, सेन्सर, मौसम विज्ञान, कृत्रिम बुद्धिमत्तालाई जोडेर राष्ट्रिय सूचना प्रणाली तत्काल निर्माण गरियोस् भन्ने माग पनि म राख्न चाहन्छु। जोखिमयुक्त बस्तीको पहिचान गरी आवश्यक सुरक्षित स्थानान्तरण गरियोस् भन्ने अर्को माग राख्न चाहन्छु। कुनै पनि संरचना निर्माण गर्दा जोखिम मूल्याङ्कनलाई प्रभावकारी बनाइयोस्। विपदग्रस्त क्षेत्रहरूमा पुनर्निर्माणको लागि बहुवर्षीय पुनर्निर्माण प्याकेज घोषणा गरियोस्। मृतक बेपत्ता व्यक्तिका परिवारलाई तत्काल अन्तरिम आर्थिक तथा सामाजिक सुरक्षा प्रदान गरियोस्। विस्थापित परिवारलाई अस्थायी राहत मात्र होइन, सुरक्षित थायी आवास र रोजगारीको व्यवस्था गरियोस्। क्षतिको सम्पूर्ण विवरण डिजिटल नक्साङ्कन र सार्वजनिक अभिलेखीकरण गरियोस्। सङ्घीयता भनेको अधिकार बाँड्ने मात्र होइन, सङ्कटमा राज्यको उपस्थिति नागरिकको घर दैलोसम्म पुर्याउने व्यवस्था हो भन्ने मलाई लाग्दछ। विपद आएपछि राज्य खोज्ने होइन, विपद आएपछि जनताले राज्य खोज्ने होइन, विपद आउनु अघि नै राज्य नागरिकको साथमा उभिने व्यवस्था बनाउनु आवश्यक छ। यही नै रसुवाका मृतकहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्दछ। र सबै राष्ट्रिय सङ्कटहरूमा एकताबद्ध भएर नै यसको सामना गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र मैले धेरै लामो कुरा नगरिकन छिटो भनौँ, छिट्टै भनौँ या के भनौँ, सरकारले पूर्णत्व पाएको छ र यसको लागि म कर्णाली प्रदेश सरकारका नवनियुक्त मन्त्रीज्यूहरूलाई बधाई दिन चाहन्छु र समग्र टिमलाई कार्यसफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भलै कर्णाली प्रदेश सरकार सुन्दर ढङ्गले नै बनेको छ, त्यहाँ एकजना दलित सरकारको मन्त्रीमण्डलमा दलित समुदायबाट प्रतिनिधित्व गर्ने मान्यज्यू त्यहाँ चाहिँ सहभागी हुन पाएको भए, गराएको भए, त्यो चेत पुगेको भए सायद यो सरकार सुनमा सुगन्धै हुन्थ्यो। सरकारको नेतृत्वको ध्यान चाहिँ किन पुग्न सकेन, मलाई अचम्म पनि लागिरहेछ। म यो कुरा राख्दै सरकारलाई फेरि पनि पूर्ण चाहिँ कार्य सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।